Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ म यहाँहरूलाई स्वागत गर्न गइरहेको छु। आजको यात्रा सुरु भइसकेको छ गाइज। म चाहिँ अब बिर्तामोडबाट फिदिम जाँदैछु। अनि फिदिममा चाहिँ अलिकति कामहरू छ, खासमा विशेष गरी भोलिको एउटा प्रोग्राम छ, त्यो प्रोग्राममा एटेन्ड हुनको लागि जाँदैछु। अनि अरू त त्यस्तो खासै छैन र एकदमै आज चिसो छ, चिसो चिसो मौसम। सो गाइज स्टे सेफ, तपाईँहरू एकदम वार्म रहनु होला, तातो तातो सुपहरू खानु होला, तातो तातो सुपहरू बनाएर खानु होला गाइज। र अहिले चाहिँ हामी हिँडिसकेको छौँ बिर्तामोडबाट। हो गाइज, अहिले चाहिँ हामी शनिश्चरे आइसकेका छौँ। यो शनिश्चरे बजार झापाकै सबैभन्दा पुरानो बजार हो यो होइन। त्यति बेला चाहिँ नि अब एट the time भनौँ न एकदमै वान अफ the best बजार, पहाडबाट आएर यहाँ सबै शनिबारको दिन चाहिँ बजार लाग्ने ठाउँ हो यो, देख्दै हुनुहुन्छ होइन। अहिले त अब त्यो पहिलाको जस्तो छैन, चेन्ज भइसकेको छ। तर जे होस् यो चाहिँ अब पहिलाको चाहिँ अब एकदमै पुरानो बजार हो क्या यो पुरानो बजार शनिश्चरे बजार। अब त्यो पुरानो बजारको अहिले खासै अस्तित्व चाहिँ देखिँदैन, मतलब अब सबै कन्स्ट्रक्सनहरू नयाँ कन्स्ट्रक्सनहरू भइसकेकोले गर्दाखेरि अब त्यो पहिलाको जस्तो चाहिँ देखिँदैन होइन। तर पनि अब यो चाहिँ एकदमै झापाको सबैभन्दा पुरानो बजार हो कि यो चाहिँ। अब पहाडबाट आएर नुन तेल चामल सबै लाने हो क्या एक वान्स अपन टाइम भनौँ न, एक बेलामा चाहिँ त्यस्तो ठाउँ हो क्या यो चाहिँ गाइस। शनिश्चरे बजार भन्छ होइन। त्यति बेला शनिश्चरे जाने भन्थ्यो क्या पहाडमा हामी सानो सानो हुँदाखेरि। अहिले चाहिँ यही ठाउँ एकदमै बिर्तामोड केन्द्रित भइरहेछ अहिले। त्यति साह्रो अहिले चाहिँ यो ठाउँ अलिक ओझेलमा परेको छ भन्दा पनि अब यो ठाउँ चलेकै छ, राम्रै छ, व्यापार त्यो व्यवसाय राम्रै छ होइन। आइतबार बजार लाग्छ, योभन्दा अगाडि छ, त्यसलाई चाहिँ आइतबारे बजार भन्छ। यो चाहिँ अहिले हामी यहीँबाट यो फाल्गुनन्द चोकबाटै नै हामी उत्तर लागिसकेका छौँ। ल गाइस, अब चाहिँ हामी यहाँबाट ल हेलो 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 हेलो, हामी चाहिँ होराइजन बर्दु भ्यालीबाट अब अगाडि बढिसकेका छौँ। म चाहिँ अगाडि बढिसकेको छु फिदिमको लागि। फिदिमको यात्रा मेरो सुरु भइसकेको छ यहाँबाटै। अब कन्टिन्यू हामी अब म अब फिदिमसम्म जाँदैछु। आज चाहिँ फिदिममै नाइट स्टे गर्ने भन्ने प्लान गरिरहेको छु र अब हेरौँ के के हुन्छ होइन। अब झट्टसँगले चाहिँ ल अहिले चाहिँ यहाँसम्म, यहाँ चाहिँ अब बाटोहरू पुरै अप्ठ्यारै छ। अनि अब यहाँबाट चाहिँ विशेष गरी अब भनौँ न यहाँबाट अलिकति परबाट चाहिँ पिच बनिन, त्यहाँसम्म बनिन्छ यसपालि चाहिँ भन्ने चाहिँ अब ठेकदारहरू यहाँबाट पुरै ठेकदारहरू लागिरहेछन्। अब ठाउँ ठाउँमा कामहरू बटाबट भइरहेछ यो बाटोको पनि एकदमै व्यापक तरिकाले। अनि अब त्यही हो, यहाँनिर यो बाटो चाहिँ धेरै पुरानो बाटो हो, तर अब यो सरकारको नजरमा नपरेको बाटो हो कि यसपालि पोहोरदेखि भनौँ न कता कताबाट के के भएर परेको छ। अनि अब बाटो चाहिँ बनिन्छ कि पिच भन्ने आशा छ। अब यहाँसम्म यति काम भइसकेको छ, अब यहाँसम्म यति काम भइसकेको अनुसारले हेर्ने हो भने त काम अब लगभग लगभग छिटै बनिन्छ जस्तो नि अब यस्तो खालको छ होइन। त्यही त अब यो कस्तो हुँदो रहेछ भने यो सरकारले पनि बजेट कति दियो भन्ने कुराले पनि हुँदो रहेछ क्या। अब बजेट दिइन्जेलसम्म चाहिँ काम त हुने, ठेक्का चाहिँ लाग्यो, अब बजेट दिएन नदिँदो रहेछ, अनि पैसा छैन भन्ने जस्तो ठेकदारले अब काम गर्ने कि नगर्ने क्या। यो त एकदमै यो एरिया चाहिँ तपाईँहरूले देख्नुभएको यो एरिया चाहिँ पुरा पहिला चाहिँ एकदम गाडीहरू फस्ने हिलो हिलो थियो क्या, अहिले चाहिँ राम्रो भएको छ। यहाँनिर चाहिँ अब कङ्क्रिटवाला छ। जे होस् यो बाटोहरू बनिने छ। अब यो कति ठाउँमा अब यो ढलानहरू भइसकेको छ, अब पिच गर्नका लागि कामहरू पनि अगाडि बढिरहेछ भन्छ। जे होस् बाटोहरू अब सम्याएर रेडी गरेछ, अब कम्प्याक्ट गरेर हाल्ने मात्रै होला बाँकी। ल यो चाहिँ हामीले अध्ययन गरेको विद्यालय हो होइन।
सरस्वती माध्यमिक विद्यालय देख्दै हुनुहुन्छ, त्यहाँ सायद तपाईँहरूले बोर्ड पनि देख्नुभयो होला होइन। यो चाहिँ हामी त्यहाँबाट तल गाउँबाट यहाँसम्म आएर पढ्थ्यौँ क्या डेली। इमेजिन गर्नु न अहिलेको त्यति बेला अब हामी आउनु पर्ने, अब आउनै पऱ्यो होइन। अनि आएर अब हामी पढ्नुपर्ने, यहाँ आएर पढ्नु पर्थ्यो क्या। भनेपछि अब डेली आउँथ्यौँ क्या यहाँ। उयो माथि थियो स्कुलहरू, त्यहाँ पर पनि थियो होइन, यो स्कुल थियो। बाफ्रे, त्यति बेला हामीले कति दुःख गर्थ्यौँ। अब यो अहिले भन्दाखेरि भने कथा जस्तो हुन्छ क्या, एकदमै बिहानै सबेरै उठेर होइन, कामहरू घरको अलिअलि सकाएर अनि फेरि तपाईँको 9, 8:30 बजीतिर हतार हतार खानासाना खाएर तपाईँको अब 1 घन्टा त्यति बेला लाग्थ्यो क्या हिँड्नलाई। अनि 1 घन्टामै तपाईँको यहाँ आइपुग्नलाई नै लाग्थ्यो कि। अनि आउँदा आउँदा त्यो उकालो बाटो त्यति बेला त अहिलेको जस्तो त्यो उयो पनि थिएन कि, के भन्छ, गाडीको बाटोहरू पनि थिएन नि त, त्यो गाडीको बाटोको एक्सेस थिएन। अनि खालि अब ठाडो बाटो एकदम अफ कच्ची बाटो हिँड्नु पर्थ्यो, अर्कै बाटो होइन। अनि यस्तो गाह्रो हुन्थ्यो, यति गाह्रो हुन्थ्यो राम राम। अनि आउँथ्यौँ, आउँदा गलेर हत्तु भइन्थ्यो होइन। अनि फेरि अनि गयो आयो गर्थ्यौँ। हाम्रो चाहिँ डेली डेली सेड्युल थियो क्या। अनि कस्तो अहिले यसो सोच्दाखेरि त्यो जिन्दगी र नानीहरूको अहिलेको केटाकेटीहरूको होइन, बादमा नानी बाबुहरूको त्यो तपाईँको स्कुलको फेसिलिटी देख्दा हामी त कहाँ थिएछौँ नि जस्तो लाग्ने क्या। अब चाहिँ हामी भालुखोप छेउमा आइपुग्न आँटेको छौँ होइन। यो कच्ची बाटो चाहिँ लगभग लगभग हामीले हिँडिसक्यौँ। अब यो कच्ची बाटो भनेको ठ्याक्कै हामी 13 किलोमिटर हिँड्यौँ क्या अहिले फ्याक्ट्रीबाट ठ्याक्कै यहाँनिर आइपुग्दा चाहिँ 13 किलोमिटर हुन्छ। अब यो 13 किलोमिटरको दूरी हामीले पार गरिसक्यौँ। अब चाहिँ यहाँनिर देखिहाल्नुभयो तल होइन, यो मेची हाइवेमा अब यो बाटो जोडिन्छ। अनि अब मेची हाइवेबाट चाहिँ हामी सिधै जान्छौँ भनौँ न। र फाइनल्ली यो चाहिँ यता जाँदाखेरि चाहिँ फिक्कल र यो बाटो चाहिँ यो चाहिँ अब हामी फिदिम जाने बाटो लागिसक्यौँ होइन। ठ्याक्कै अब 1 बजेर 10 मिनट गएको छ। अब हामीलाई कति बेर लाग्दो रहेछ फिदिम पुग्नलाई त्यो पनि हेर्न छ क्या अब, किनभने अब बाइकमा चाहिँ फिदिम ए होइन पाथिभरा जाँदाखेरि गएको, तर त्यति बेला त वास्तै भएन, अब सरासरी हिँड्यो होइन। अनि हामीलाई त्यति बेला चाहिँ अब डेस्टिनेसन ताप्लेजुङ, त्यो पनि तपाईँको माथिल्लो फेदी भएकोले गर्दाखेरि त्यति उयो भएन। अनि अहिले चाहिँ अब यो त त्यहाँसम्म जाने भएकोले गर्दाखेरि कति लाग्दो रहेछ अब त्यो पनि मेजर गरौँ, ताकि अर्कोचोटि र यो भ्लग हेर्ने साथीहरूलाई पनि यहाँबाट चाहिँ यो भालुखोपबाट त्यहाँ पुग्नु अथवा इलामबाट त्यहाँसम्मको डिस्टेन्स पुग्न डिस्टेन्स कति के अरे टाइम कति लाग्दो रहेछ भनेर थाहा हुन्छ होइन। त्यो पनि आज चाहिँ म यहाँ देखाउन गइरहेको छु। तर चिसो छ यार गाइज, आम्मामा यो यस्तो चिसो छ नि यहाँनिर, नाकै चिसो भइसकिसक्यो। नाक चिसो भयो गाइज, नाक चिसो। नेपालमा चाहिँ विशेष गरी भारतीय पर्यटकहरू, विशेष गरी सिक्किमको पर्यटकहरू पनि एकदमै आउने गर्नुहुन्छ। गाडीहरू पनि प्रायः सिक्किमको गाडीहरू होइन, इन्डियाको डब्लुबी वेस्ट बेङ्गालको गाडीहरू पुरा कुदिरहेको हुन्छ। उनीहरूको आफन्तहरू हुन्छ, कोही कोही के होइन, कोही मन्दिर जानेहरू त्यस्तो हुन्छ, अनि सरर गइरहेको हुन्छ। अनि त्यो भएर पनि उहाँहरूले कस्तो मजाले पास दिनुभएको, उहाँहरूलाई सिस्टम थाहा छ क्या, किनभने उहाँहरू पारीको मान्छे हो होइन। अनि सिस्टम थाहा छ उहाँहरूले कसरी उनीहरूलाई पास दिनुपर्छ, उनीहरूलाई रोक्दैन क्या, उनीहरू छेकेर कुदाउने खालको चाहिँ गर्दैन क्या। अब हाम्रोमा चाहिँ त्यस्तो पनि सिक्नुपर्छ जस्तो लाग्छ नेपालीहरूले चाहिँ, हाम्रो नेपाली गुरुजीहरूले चाहिँ। नत्र त कहाँ अनि नेपाली दाजुहरू अनि भाइहरू कस्तो गर्छ नि, टक्कै रिसायो भने बाटो पनि छोड्दैन हो। त्यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। अब त्यही हो, हामीमा अलिकति हामी आफू शिक्षित भएको देखाउनको लागि पनि आफ्नो त्यो व्यवहारहरू चाहिँ सुधार्नुपर्छ क्या। व्यवहार सुधारिएन भने केही अर्थ हुँदैन। त्यस कारणले गर्दा पनि मलाई लाग्छ हामीले चाहिँ त्यो विषयहरूमा चाहिँ टक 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 आफूले चाहिँ सजग हुनुपर्छ। देखिहाल्नु भयो होला साथीहरू, यहाँको बाटो चाहिँ इलामको बाटो चाहिँ यो राजद्वालीभन्दा अलिकति माथि चाहिँ एकदम बिग्रिएको अवस्था छ होइन। यहाँ चाहिँ तपाईँहरू यदि इलाममा चाहिँ टाढो टाढोबाट टुर गर्दै आउँनुहुन्छ, यदि बाइकमा राइडमा आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज साँझको समयमा अथवा रातिको समय भयो भने चाहिँ अलिकति सतर्क रहनु होला, किनकि यहाँनिर बाटो अलिकति बिग्रिएको भाँसिएको छ होइन। अन्त भरे त्यहाँनिर चाहिँ फेरि तपाईँहरूलाई याद नहुन सक्छ, अनि सिम्पल फेरि मतलब दुर्घटनाहरू हुनसक्छ। So that guys very careful है त, यहाँनिर चाहिँ थोरै सतर्क रहनुभयो भने भइहाल्छ। बाटो एकदम बिग्रिएको छ नि यहाँनिर, एकदमै बाटो बिग्रेर होइन, के गर्ने अब, बाटो दबाएको सालै पछि यो ठाउँमा यो बाटोको वैकल्पिक उपाय नल्याइकन कुनै उपाय छैन कि, अब एकदम गाह्रो हुने भयो, नगरौँ। अब खर्च कति भइसक्यो होला होइन सडक विभागको, तर अब त्यही हो भने जस्तो त्यसको जस्तो अब उयो आएन कि, कम्तीमा त्यो त्यत्रो खर्च भइसकेपछि बाटो सेफ राम्रो भए पो हुन्छ, अब हुँदै हुँदैन है। अनि खर्च मात्रै क्या, बाटो बिग्रिएको छ, सालै पछि खर्च गरेको छ, बजेट चाहिँ थुपारेको छ, अनि खै ठेकदारहरूले बनाउँछ के बनाउँछ अनि फेरि बिग्रिन्छ होइन। अब यो भौगोलिक अवस्थै त्यस्तो छ क्या, त्यस कारणले गर्दा पनि अलिकति यो कुरामा चाहिँ सडक विभागले अब वैकल्पिक मार्गहरूको बारेमा चाहिँ अलिकति अध्ययन गरेर चाहिँ गऱ्यो भने राम्रो हुन्छ होला जस्तो लाग्छ। यो तिनवटा ठाउँ छ क्या, विशेष गरी यो राजदलीभन्दा यहाँ माथिसम्म यो पेनस्टक छ यहाँ होइन, तपाईँको के भन्छ पुवाखोला पुवा हाइड्रोको पेनस्टकभन्दा यो अलिक तलतिरसम्म चाहिँ अलिकति सुरक्षितै रहनुपर्ने अवस्थादेखि, विशेष गरी मैले अघि पनि भनेँ होइन, यदि राइड गरेर साथीहरू कोही तपाईँहरू आउँदै हुनुहुन्छ भने टाढोबाट चाहिँ अब यसमा चाहिँ अलिकति थोरै चाहिँ केयरफुल हुनु होला, त्यति हो। बाँकी त यो बाटो एकदमै राम्रो छ, तपाईँहरूले देखिहाल्नुभयो, देखिराख्नु भएको पनि छ होइन अहिले भिडियोमा। बाटो चाहिँ एकदम राम्रो पनि छ, तर त्यही हो प्रब्लम भनेको चाहिँ अब सोचे जस्तो हुँदैन, अनि यही हो कि बाटो जिगज्याग भइरहेको भएर पनि हो। अरू त सबै ठिक छ। तपाईँहरू आउनुभयो भने चाहिँ प्लिज इलाम भिजिट गर्नुहोस्, चियाबारीहरू रमाउनुहोस्, आउनुहोस् होइन, घुम्नुहोस् जानुहोस् र आफ्नो जिन्दगीको चाहिँ अमूल्य समयहरू चाहिँ नि खुसीको साथ केही समय भए पनि व्यतीत गर्नुहोस् क्या। कामको तनाव होइन हुन्छ नि त मान्छेहरूलाई, अब त्यो आफ्नो हुन्छ नि त गाइज होइन। तपाईँलाई कसैलाई अब कार्य अफिस जाने साथीहरूलाई अफिसकै टेन्सन होला होइन, अब घरमा हुने साथीहरूलाई घरकै टेन्सन होला, अब केही अरू अरू विभिन्न हुन्छ नि त, विदेशमा हुने साथीहरूलाई आफ्नै टेन्सन होला, सबै कुरा होला नि त। त्यस कारणले गर्दा पैसा मात्रै सबै थोक होइन क्या साथी, घुम्नु पनि पर्छ। आउनुहोस् इलाममा एकचोटि भ्रमण गर्नुहोस्, अनि त्यस पछाडि महसुस गर्नुहुनेछ क्या। खालि तपाईँहरू मुस्ताङ भनेको छ, मनाङ भनेको छ होइन, अप्पर मुस्ताङ भनेको छ, मरुभूमि हेर्न के जानुहुन्छ साथी हो? आउनुहोस्, हरियालीमा रमाउनुहोस् क्या। यहाँ हो क्या त्यो हरियाली र त्यो तपाईँले घुमेर चाहिँ नि मजा लिने ठाउँहरू चाहिँ भनेको चाहिँ यो इस्टर्न पार्ट अफ नेपाल क्या, this is Ilam. चाहिँ हामी तेल हाल्छौँ, पम्पमा आइपुग्यो। र हामी चाहिँ 0 किलोमिटरबाट अहिले फेरि इलाम आइएलएम इलाम 0 किलोमिटरबाट चाहिँ हामी फेरि उकालो लागिसकेका छौँ। अब चाहिँ यहाँबाट हामी इलाम छोडेर फिदिमको बाटो पाँचथर ताप्लेजुङ जाने बाटो समातेर अगाडि बढिसकेका छौँ होइन। अब सुरु भइसकेको छ हाम्रो यात्रा त धेरै अगाडि नै, र अहिले हामी चाहिँ यहाँनिर आइपुगेका छौँ। अब बाटोहरू एकदम राम्रो छ, प्रब्लम छैन भनौँ न अहिलेसम्म, जे होस् जानलाई कुनै प्रब्लम छैन। अब सरर गइन्छ, हामीलाई त्यहाँसम्म पुग्नलाई प्रोभाब्ली अब 3 घन्टा त लाग्छै लाग्छ होला। अनि 3 घन्टा लाग्यो भने हामी 3 घन्टामा गएर चाहिँ नि आराम गर्छौँ भनौँ न अहिले होइन। हाम्रो विष्णु दाइले यहाँको सबै रुखहरू ढालेर ढुटो बनाएको छ होइन, त्यही होला होइन। ठिक छ दाइ, के गर्नु, तार बनाइसक्नु हो दाजु? के छ, आराम हुन्छ
यसले तनाव बनायो।
है? एउटा म रुखैले नै हो, म एकछिन फिरिम दाइ।
त्यहाँ एउटा काम थियो सानो। ऊ त्यहाँ परतिर हो नि। उता ऊ त्यहाँ परतिर तल जानुभएको छ। आज चाहिँ तल घरमा हुन्छ बिर्तामोड। हिजो जा नानी नाति छोरीको, हाम्रो निरुको छोरा जन्म्यो नि त। होइन होइन, बहिनीको चाहिँ। अनि हिजो 11 दिन नौरन सौरन सकेछ। अनि हाम्रो त सम्धि ढोकाइ पनि सकेको थिएन हिजो गइकन अनि ढोकेर। ल ल गएँ है। त्यहाँनिर बाटो बिग्रिएको कारणले चाहिँ नि अहिले म यता बजारतिरबाट फेरि घुमेर अगाडि बढिसकेको छु। त्यहाँ बाटो बिग्रेको भन्दा पनि त्यहाँ बाटो मर्मत काम भइरहेको रहेछ। अनि त्यहाँनिर चाहिँ बाटो मर्मत भएकोले गर्दाखेरि बाटो ब्लक भयो कि I think it's take time जस्तो लाग्यो। अनि म चाहिँ सट्ट यताबाट घुमेर अहिले बजारतिरबाट चाहिँ म अगाडि बढिरहेको छु। अब हतार हतार भएकोले पनि हो खासमा चाहिँ त्यस्तो, नत्र भने चाहिँ यति साह्रो गर्ने पनि थिइनँ होला है। तर अब ठिकै छ, एकछिन टाइम त लिन्छै लिन्छ त्यहाँनिर जस्तो लाग्यो। अनि अब लिए पनि नलिए पनि अब घुमेर ठाउँमा आइसकिसक्यो। र अब अघि नै मामाको चेकमा पनि एकचोटि परियो। ल हामी चाहिँ अब भाइले बाइक सफा गरिदिनु थाल्नु सक्नुभयो। हामीले खालि अहिले चेनहरू मात्रै सफा गर्छौँ। अहिले इलाम बजारभन्दा अलिकति अगाडि आइसकेको छु। अनि त्यस पछाडि यहाँ चाहिँ पुरा गाउँको धुलोहरू सबै थियो। अनि त्यो धुलोहरू चाहिँ सबै झार्न लागेको भाइलाई रिक्वेस्ट गरेर। र अहिले चाहिँ हामी बिब्लाटे बजार पनि कट्न कट्न लागेको छौँ होइन। यो चाहिँ इलामको एउटा, यो पनि अर्को एउटा व्यावसायिक केन्द्र नै मानिन्छ, किनभने यहाँबाट चाहिँ तपाईँको अब सन्दकपुर सबै माबु होइन, माथि पहाडकोट गाउँहरू चाहिँ यहाँबाट अब सामानहरू जाने एकदम यहीँबाट हो क्या। सो यो चाहिँ एउटा अब व्यावसायिक केन्द्र बिन्दु बनेको अवस्था छ हाम्रो। अब फिदिम चाहिँ 62 किलोमिटर, 62 किलोमिटर भनेर चाहिँ माइल स्टोन हामीले देखिसक्यौँ। तपाईँहरूले देख्नुभयो कि भएन? एकदम झल्यास्स होइन, 62 किलोमिटर माइल स्टोनमा देखाइसकेको छ। अब भनेपछि अझै हामी still I have to go to 62 kilometer means time लाग्छ नि यार है। जाँदैछौँ, अब जानै पर्छ, जाँदा जाँदै त्यहाँ पुगिन्छ है। अब के भन्ने, यहाँबाट चाहिँ माइपोखरी जान्छ है साथीहरू। यहाँबाट चाहिँ माइपोखरी होइन, माइपोखरी एकदमै धार्मिक स्थल। माइपोखरी जाने बाटो चाहिँ त्यहाँबाट हो, परतिरबाट हो। एकदमै प्रमुख पर्यटकीय गन्तव्य, धार्मिक पर्यटकीय गन्तव्यमा पर्छ माइपोखरी है। माइपोखरी एकदम राम्रो छ, माथि डाँडामा पर्छ हो, एकदमै डाँडामा। अब त्यस्तो डाँडामा पनि पोखरी छ क्या गाइस, त्यो अब अनबिलिभेबल क्या हुन्छ नि, पत्याउनु नसक्ने टाइपको खालको छ। अनि त्यहाँ चाहिँ नि एकदमै अब विभिन्न कोणहरू छ है, कति 12वटा कि कतिवटा 11वटा कोण जस्तो लाग्छ मलाई, ठ्याक्कै थाहा छैन कि 7वटा हो कि, तर जे होस् त्यहाँ विभिन्न कोणहरू छ, कोण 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 भनेर कर्नरहरू छ होइन। अनि त्यहाँ नामाकरण गरेको छ, खतरा छ नि, एकदम राम्रो छ गाइस। तपाईँहरू यदि इलाम आउनु भने चाहिँ यो पनि तपाईँहरूको एउटा गन्तव्य हुनसक्छ है। र पखला, र पखला जहिले र र र र र कुन दिनदेखि र ल य व तालबेस मर्दनेस दन्तेस हुन्छ होला है। हामी चाहिँ फाइनली पखलामा आइसकेको छौँ। ठुल्ठुलो गाडीहरू खतरा। मलाई चाहिँ म भेट्ने कोसिस गर्दैछु, थाहा छैन भेट्न सक्छु कि सक्दिनँ होइन। कोही बेला त फेरि नगइकन यतै कता बसिपठाएको हुन्छ है म र। यस मिल्छौँ, धेरै मिल्छौँ। बाफ्रे, हाम्रो नेपाल यार कति सुन्दर छ हेर्नु, चट्टान चट्टान। वा, यो ढुङ्गा मात्रै बेच्यो भने पनि करोडौँ अरब खरब आउँछ होला क्या। कस्तो दामी दामी छ। कहाँ खैरेहरू पनि हिँडिरहेको छ त हौ, कस्तो के हो गाइस, के विषयमा नेपालमा यतातिर फेरि खैरेहरू आइपुग्यो। They're just asking for the project or something like that. They are looking for new project. के के इङ्ग्लिस राम्रै छ भनेर भन्थ्यो अरे। यो चाहिँ राँके बजार हो होइन, यो चाहिँ पाँच थर पऱ्यो। अब राँके बजारमा हामी आइसकेको छौँ। राँके बजार पनि क्रस हुँदैछ।
अब यहाँबाट चाहिँ अब थाहा छैन, त्यस्तो धेरै टाढो त छ जस्तो लाग्दैन। अब त्यो माथिको त्यो परको डाँडाहरू कटेर अनि ओह्रालो झरेपछि ठ्याक्कै पुगिन्छ। तर I don't know how long it's take है। सरलाई अलिकति साइडमा हालेर हामी अगाडि बढौँ र हामी अहिले अगाडि बढिसक्यौँ। अब तर मेरो हामी चाहिँ यो घुम्ती घुम्ती भएको बाटोमा छौँ। एकदमै राम्रो छ भ्यू चाहिँ गाइस। यहाँ कस्तो दामी छ नि यो बाटोहरू, माथिबाट हेर्दा चाहिँ एकदम राम्रो देखिन्छ, तलबाट चाहिँ देखिँदैन होइन रहेछ, तर एकदम माथिबाट चाहिँ एकदम राम्रो देखिन्छ क्या। सो के भन्छ यो ठाउँलाई। र यहाँबाट चाहिँ तपाईँहरूले एकदमै सुन्दर मनोरम हिमालको दृश्यहरू देख्दै हुनुहुन्छ होइन। यो चाहिँ पौवा भन्ज्याङमा छु म चाहिँ अहिले, पौवा भन्ज्याङ यता अगाडि पर्छ। यहाँबाट चाहिँ फिदिम नगरपालिका सुरु भएको रहेछ। ट्याक्कसँगले चाहिँ हिमालहरू पुरा देखेको छ, कुन कुन हिमाल हो भन्ने चाहिँ I don't know guys है। तर यो सो ब्युटिफुल क्या, एकदमै राम्रो लाग्यो। त्यही भएर नि अहिले चाहिँ अब यहाँ छु। अब यहाँबाट चाहिँ नि फिदिम पुग्न प्रोबब्ली अरू आधी घन्टा जस्तो लाग्छ होला, ओह्रालो बाटो छ, let's see. र अहिले चाहिँ म यहीँ पौवा भन्ज्याङमा होइन, पौवा भन्ज्याङमा आइसकेको थियो। मेरो गोप्रोमा चाहिँ ब्याट्री सकेको भएर मोबाइलबाट फेरि मैले थालेको छु। गोप्रोमा मैले धेरै खिची पनि सकेँ क्या, त्यही भएर पनि होला। अनि त्यस पछाडि अहिले चाहिँ अब म मोबाइलबाट फेरि खिच्न थालेको छु। त्यसमा रहेको बाँकीहरू चाहिँ अरू म फेरि मोबाइलबाटै खिच्छु होला जस्तो लागेको छ। अब किनभने यस्तो ब्युटिफुल भ्यूहरू आएको बेलामा चाहिँ गोप्रोमा ब्याट्री नै सक्दिरहेको क्या, बाटोमा बिर्तामोडबाट खिच्दै खिच्दै आएको भएर पनि होला। र फिदिममा प्रोबब्ली हामी होटल सरगममा बस्छौँ होला, सरगममा बुक भइसकेको छ, अनि त्यहाँ बस्छौँ र भोलिको कार्यक्रमको लागि हामी प्रिपेयर गर्छौँ है त गाइस। फेरि होटल मानश्रीमा आइसकेको छ गाइस होइन, यहाँ हेर्नु त। ल फाइनल्ली चाहिँ हामी होटलमा आइसक्यौँ। हाम्रो भेट भएको थियो है।
अँ, त्यस्तो लाग्यो मलाई।
र अब चाहिँ हामी आफ्नो रुममा जाँदैछौँ। अनि
मुनिबाटको रुम देऊ न।
के भयो?
मुनि मतलब तलैको, सबैभन्दा तलैको।
यहाँदेखि मुनि त होइन?
होइन, हाम्रो फ्लोरको सबै। हजुर।